ड्रिमले नै हामीलाई सफलताको सिँढीतिर चढ्नलाई उत्प्रेरणा गर्छ। किन भन्दा सन्तुष्टि भयो भने त सबै चिज सकिहाल्यो। त्यस कारणले सफलता हुनलाई के गर्नुपर्छ भन्दाखेरि सफलताको कुनै सर्टकट छैन। हेर्नुहोस्, एउटा कुरा, सफल हुनलाई तपाईँ पटक पटक पल्टिनुहुन्छ, तपाईँलाई चाहिँ गाह्रो हुन्छ, हताश हुनु भएन एक। अर्को कुरा, तपाईँ आफ्नो जुन ड्रिम छ त्यो ड्रिमप्रति इमान्दार हुनु पर्यो। तपाईँलाई पढेर म क्लासमा फर्स्ट हुनु छ भन्न त लाग्छ, तर फिल्म हेरे हेरै छ, पढ्न पढ्दै पढ्दैन, त्यसरी हुँदैन। त्यस कारणले सफलताको लागि ड्रिम जरुरी छ र कन्सिस्टेन्टली लाग्नुहोस्। सफलता त हेर्नुहोस् भने नि यति स्टोरी छन्, यति स्टोरी छन्, अब यो सर्ट समयमा धेरै कुरा सेयर गर्न सकिँदैन। मैले भने व्यापारका कथाहरू त्यस्तै छन्। अनि अर्को कुरा, इन्भाइरोमेन्टले भएन। हामी जनरली केमा विश्वास गर्छौँ भन्दा we talk negative things. ए हाम्रो त प्यारेन्ट्सहरू हेर्नु, उसको त बाउ यस्तो छ, उसले बाउले गरिदिने, हाम्रो त बाउआमा कमजोर, हाम्रो त स्कुलै खराब, हाम्रो त प्रिन्सिपल खराब, हाम्रो त टिचर खराब, साथीभाइ खराब, म एउटा धन्न ठिक भएछु, होइन? We feel like that. We blame people, we blame system, we blame politics. त्यो चिज हुँदैन। जुन दिन तपाईँले अरूलाई ब्लेम गर्न छोडेर आफूलाई इभ्यालुएट गर्न थाल्नुहुन्छ नि, त्यो दिनबाट सफलता सुरु हुन्छ तपाईँको, पक्का छ, होइन? तर generally what we do, we blame other people for our failures, होइन? टिचरले सोध्नुहुन्छ, प्रिन्सिपल सरले, ए तिम्रो त यो के हो, इकोनोमिक्समा त नम्बर आएन नि भनेपछि, कहाँ सर टिचरै राम्रो थिएन भनिदिन्छ। रिजल्ट आएपछि हामीलाई थाहा हुन्छ टिचर राम्रो थिएन। क्लासमा पढ्ने बेला थाहा थिएन, किन भन्दा पढाएको बेलामा त उता जिस्काउनुमा फुर्सद थिएन, होइन? जिस्काउन फुर्सद थिएन। So these are the things, होइन? मैले तपाईँहरूलाई भने अब यो छोटो समयमा धेरै कुरा गर्न सकिएन। तपाईँले अरुणिमा सिन्हा सुने होला, खुट्टा नभएको मान्छे सगरमाथा चढ्छु सोचिन्, उनी सगरमाथा चढिन्। यहीँ नेपालमै सृष्टि केसी भन्ने बहिनी छन्, आँखा अन्ध भइसकेपछि कलेज एडमिसन लिएन। उनले सोचिन् कलेज एडमिसन भइसकेपछि म कलेज टप गर्छु भनेको युनिभर्सिटी टप गरिन्। इन्टरमिडिएट, ग्रेजुएसन, मास्टर्स तिनटैमा यिनीहरूले टियु टप गरिन्। त्यस कारणले भित्रबाट लाग्नु पऱ्यो कि yes I can do, होइन? तपाईँलाई जुन चिज लाग्छ नि, I will do it, you can do it. र सफलताको कुनै सीमा छैन। र सफलता के हो त भन्ने मैले मेरो परिभाषा गर्नुपर्छ भने, म तपाईँ केलाई सफल भन्नुहुन्छ, खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने, जिन्दगीमा अरूको बेइमानी बदमासी गर्न नपरोस्, होइन? आफूले आफैमा सन्तुष्टि गर्ने एउटा चिज पाइयोस् र कमसेकम मैले चार छजना मान्छे, यो पनि हेर्नु न, यतिजना साथीभाइ, यतिजना भाइ बहिनीहरूलाई चाहिँ अनुहारमा मुस्कान मैले यदि दिन सकेँ गरेँ भनेपछि त्योभन्दा ठुलो सफलता केही पनि होइन। पैसा पनि सफलता होइन, पोजिसन पनि सफलता होइन। Thank you.